यतिखेर काठमाडौं क्षेत्र नम्बर 7 का जनताले हामी 27 जना उम्मेद्वारमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गर्दै गर्दा झन् 63% भन्दा बेसी मत दिएर अत्याधिक धेरै बहुमतले मलाई निर्वाचित गराउँदै गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचित गराउँदै गर्दा कुनै पनि अन्य उम्मेद्वारहरूले 10% मत कटाउन सक्नु भएन। यो यति धेरै अपार विश्वास, माया र विश्वास जनताले दिँदै गर्दाखेरि हामी साँच्चै तमाम क्षेत्र नम्बर 7 का जनताप्रति कृतज्ञ छौँ। उहाँले जुन विश्वाससहित हामीलाई यो परिवर्तनको जिम्मेवारी हाम्रो काँधमा दिनुभएको छ, यहाँहरूले दिएको यो मतको उच्च कदर गर्दै हामीलाई मत दिएका कारण यहाँहरूले कहिल्यै शिर निहुराउनु पर्ने छैन। र आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिका निर्वाह गर्दै गर्दाखेरि यतिखेरसम्ममा अहिलेसम्म देशभरिको निर्वाचन मतगणना अगाडि बढ्दै गर्दाखेरि 32 ठाउँमा निर्वाचन जित डिक्लेयर भइसकेको अवस्था छ भने 87 ठाउँमा अग्रस्थानमा रहेको छ। यो बढ्ने क्रम अझै छ भनेपछि झन्डै झन्डै 117 देखि 120 प्रत्यक्ष निर्वाचित सांसदहरू देशभरिबाट दिइराख्नु भएको छ नेपाली जनताले। र यो जित होइन, यो हामीले जितेको होइन, यो तमाम नेपाली जनताले जितेको हो। लोकतन्त्रमा जनताको म्यान्डेटभन्दा ठुलो कुरा केही हुँदैन र जनताको म्यान्डेट जित्दै गर्दाखेरि जनताले जितेको हो। जनताले यो अभिमत दिँदै गर्दाखेरि समग्र नेपाली जनताको जित भएको छ र हामीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ महत्त्वपूर्ण जिम्मेवारी काँधमा सुम्पिएको छ। यो देश निर्माण गर्ने जिम्मेवारी, देशबाट भ्रष्टाचारलाई जरैबाट निम्त्याउन पार्ने जिम्मेवारी र सुशासन कायम गर्ने, ताकि प्रत्येक नौजवानले, प्रत्येक नेपाली नागरिकले यो देशमा अवसर प्राप्त गरून्। ठुला हुन् या साना, धनी हुन् या गरिब, पहुँचवाला हुन् या पहुँच नभएका, सबैले समान रूपमा राज्यको तर्फबाट सेवा प्राप्त गर्न सकुन्। यो सुशासन कायम गर्नको लागि जिम्मेवारी दिएको छ जनताले। यो जिम्मेवारी निर्वाह गर्न पूर्ण रूपमा तयार छौँ। हामीले अपेक्षा गरे भन्दा पनि धेरै विश्वास जनताले देखाउनु भएको छ। केही हदसम्म अपेक्षा पनि थियो, किनकि बहुमत भन्दा बेसी आउँछ भन्ने कुरा हामीले लगभग बारम्बार भनिरहेका थियौँ। हामीले बोलेका कुराहरूलाई, यहाँले विगतमा हामीले बोलेका कुराहरूलाई हेरिदिनु भयो भने, सभापतिज्यूले राखेका कुराहरूलाई हेरिदिनु भयो भने, म स्वयंले मेरो क्षेत्रबाट आह्वान गर्दै गर्दाखेरि जनतासँग कुरा गरेका कुराहरूलाई यहाँले हेरिदिनु भयो भने बहुमत कुनै पनि हालतमा जनता दिन तयार भइसक्नु भएको छ। बहुमतभन्दा बेसी पुर्याउनको लागि, दुई तिहाई पुर्याउनको लागि पनि उहाँ जनताहरू तयार हुनुहुन्छ भन्ने कुरा हामीलाई जनताको घर दैलोमा पुग्दै गर्दा जनता तम तयार भएको कुरा उहाँले बताइसक्नु भएको थियो, उहाँले बताइराख्नु भएको थियो। त्यसकारण अनपेक्षित होइन, तर यो अपेक्षाभन्दा पनि धेरै विश्वास सहित यो जिम्मेवारी चाहिँ दिँदै गर्दाखेरि अझ बेसी जिम्मेवारी बोध भएको छ हामीलाई। संविधान संशोधनवाला कुरा चाहिँ, संविधान संशोधन गर्ने विषय भनेको चाहिँ साधारण कुरा होइन। यहाँले भने जस्तो दुई तिहाई हाम्रो सिर्फ प्रतिनिधि सभा मात्र भएर हुँदैन, राष्ट्रिय सभामा पनि चाहियो, प्रदेश सभामा पनि चाहियो। र यतिखेर चाहिँ हामीले यो प्रतिनिधि सभामा बहुमतभन्दा बेसी झन्डै झन्डै दुई तिहाईको नजिक पुग्दै गर्दाखेरि, नपुग्दै गर्दाखेरि पनि हामीले बाचा गरिसकेका छौँ। संविधान संशोधनको लागि कार्यदल तयार बनाएर कुन कुन विषयमा सहमति जुटाउने, सहमतिको लागि कार्यदल बनाउने भन्ने भनिसकेका छौँ। त्यसकारण कुन दलसँग गर्ने, कुन दलसँग नगर्ने भन्दा पनि मुद्दासँग नजिक रहेर हामीले त्यो सहकार्य गर्ने पाटोमा कुरा गर्दै गर्दाखेरि जो जोसँग हाम्रा मुद्दाहरू सहमति हुन्छन् त्यो उहाँहरूसँग सहमति गर्ने भन्ने कुरामा दुई मत रहेन। खास यो बृहत सहमति मार्फत संविधान संशोधन गर्ने कुरा हो र संविधान संशोधनभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ देशमा सुशासन कायम गर्नु छ। हामीले सुशासन कायम गर्ने पाटोमा चाहिँ सबभन्दा पहिला भूमिका निर्वाह गर्नु छ र त्यो सुशासनको सबैभन्दा ठुलो अवरोध भनेको भ्रष्टाचार, भ्रष्टाचारलाई जरैदेखि निम्त्याउन पार्नु छ। नेपाली जनताले दिएको म्यान्डेट, सबभन्दा पहिलो म्यान्डेट भनेको चाहिँ यही नै हो। यो पाटोमा पहिला काम गर्नु छ, त्यसपछि अन्य कुरामा त जाने त छँदैछ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै प्रदेश संरचना खारेज भनेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले यो तीन तहको सङ्घीयतामा प्रदेश संरचनाको स्वरूपलाई पुनर्संरचना गर्ने भनेको छ, सुधार गर्ने भनेको छ। सुधार गर्नको लागि त्यहाँ कार्यदल बनाएर अब काम गर्छ। त्यहाँ यति नै अहिले भइराखेको जस्तै सङ्घमा भए जति नै मन्त्रालय त्यहाँ चाहिने कि नचाहिने, अथवा थोरै मन्त्रालयले त्यहाँ काम गर्न सकिन्छ कि सकिँदैन, कानुन बनाउनको लागि, सङ्घको कानुन बनाउनको लागि त्यहाँ सङ्घमा भए भन्दा प्रदेशमा डबल दुई गुणा चाहिँ प्रदेशसभा सदस्य चाहिन्छ कि चाहिँदैन र यसको पुनर्संरचना गर्दा कसरी गर्नुपर्छ भन्ने कार्यदल बनाएर आगामी दिनमा खाका प्रस्तुत गरेर अगाडि बढ्नेछ र प्रदेशको संरचनाको चाहिँ सुधार गर्नेछ। तर प्रदेश खारेज भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको मुद्दा होइन। निश्चय पनि यहाँले थाहा पाइराख्नु भएको छ, देखिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको कुरा यहाँलाई थाहा छँदैछ र बाँकी कुरा राष्ट्रिय स्वतन्त्र पार्टीकै बहुमत हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले निश्चय पनि यो सरकारको नेतृत्व गर्छ नै र सिर्फ सरकारको नेतृत्व होइन, प्रत्येक नेपाली नागरिकले देखेको सपना पुरा गर्ने त्यो गोरेटो बाटो खनेर त्यसलाई पूर्ण हाइवे बनाउने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले।
सुखले जित्छ जिन्दगी उसको, जो जिन्दगी जितेर हाँस्दछ। उनै हुन्छ सफल सर्वदा, जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।